हेलो दर्शकबिन नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज यहाँहरूलाई देखाउन गइरहेको छु बिरिङ खोलाको बाढी। झापा बुद्ध शान्तिमा अवस्थित यो खोलामा एकदम बाढी आएको छ। धेरै ठाउँ डुबान भएको पनि छ र बाढीले बिरिङ खोलाको पुल पनि बगाएको अवस्था छ। यी समग्र कुराहरू म यहाँहरूलाई देखाउन गइरहेको छु। दर्शकबिन, देशभर यति बेला भीषण बाढी पहिरोको जोखिम बढ्दो क्रममा छ। यति बेला हामी झापाको बिरिङ खोलाको बाढीलाई अवलोकन गरिरहेका छौँ। यो खोलाबाट जोडिएका विभिन्न पैनीहरूमा पनि बाढीको प्रभाव अत्यन्तै बढ्दो क्रममा छ। साथै खोलामा पानीको प्रभाव बढेसँगै खोला किनारा र त्यस वरपरका जमिनहरू पुरै जलमय भएका छन्। यस भिडियोमा हेर्न सक्नुहुन्छ दर्शकबिन, यति बढ्दो क्रममा बाढी आइरहेको छ कि नेपाल सरकारले पनि देशभर हाई अलर्ट गरिसकेको अवस्था छ। हेर्नुहोस् दर्शकबिन, यति धेरै बाढी आइरहेको छ। केही दिन अगाडिसम्म यो खोलामा पानी खोज्नु पर्थ्यो, तर अहिले यहाँ जमिन खोज्नुपर्ने स्थिति छ। यति धेरै पानी छ। यहाँ तल देखिरहेको एउटा पुल छ, त्यो पुल नदीले बगाइसकेको अवस्था छ। बिर्तामोडबाट शनिश्चरे हुँदै खुन्नाबारीदेखि इलामसम्म जाने बाटोमा रहेको बिरिङ पुल नदीको बाढीले बगाएको छ।
नजाने चर्के कता कालो कपडामा हो देख्नुहुन्न।
यस्तो बाढी र बर्सातको समयमा खोला किनारामा दाउरा भेला गरी दाउरा बेच्ने मान्छेहरू पनि यस खोला किनारमा प्रशस्त मात्रामा देखिन्छन्।
This is dangerous.
बाढीले धेरै क्षेत्रमा धनजनको विनाश गरेको छ। विशेष गरी पहाडी क्षेत्रमा
यो चाहिँ बिरिङ खोलाको पुल, बिरिङ खोला हुँदै
ढिस्को झर्ने र माथिबाट खसेको पहिरोले धेरै घरहरू बगाएको पनि देख्न र सुन्न सकिन्छ।
दानाबारी जाने बाटोको पुल हो।
दर्शकवृन्द,
हेर्नुहोस् गाइजहरू, बिर्तामोड शनिश्चरे हुँदै खुर्नाबारी निस्किने बाटो
कतिको त झन् परिवार विहीनैसम्म बनाएको अवस्था पनि छ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ बाढीले यो पुल
छैन पुल, आधी त बाढीले बगाइदिइसकेको अवस्था छ।
यसरी लडाएको छ कि यहाँबाट पारी जान पनि कठिन छ, पारीको मान्छे वारी आउन पनि कठिन छ।
उताको मान्छे उतै र यताको मान्छे यतै। खोलाको मुस्लो यस्तो छ दर्शकबिन।
यदि सरकारले पहिल्यै यो पुललाई अलि राम्रो दरिलो अग्लो बनाएको भए यो नतिजा देख्न सकिन्न थिएन होला दर्शकवृन्द। तर हाम्रो विगतका घुसिया सरकारहरूले यस्ता कमजोर संरचनाहरू निर्माण गरेका कारण आज यो परिस्थिति सिर्जना भइरहेको छ। साथीहरू, असुरक्षित ठाउँमा हुनुहुन्छ भने कृपया सावधानी अपनाउनुहोस्। सरकारले विभिन्न सुरक्षा निकायहरूका नम्बरहरू प्रचार गरिसकेको छ। केही आपद विपद आएमा तुरन्त कन्ट्याक्ट गरी सुरक्षा सहयोग प्राप्त गर्न सक्नुहुनेछ। यस्ता जोखिमहरू न्यूनीकरण गर्नका लागि सरकारले हाई अलर्ट अलरेडी गरिसकेको अवस्था पनि छ। साथीहरू, विगतमा सरकारहरूले जस्तो देखे पनि नदेखेको गर्ने काम यो सरकारबाट भएको छैन।